नमस्कार, म टेक नारायण भट्टराई। पुराना दल र नेताहरूलाई मतदाताले किनारामा धकेलिदिएर नयाँलाई सत्ताको भर्याङ हालिदिएपछि अब चाहिँ के हुन्छ निकै चासोमा छ। अहिले भित्रभित्र के भइरहेछ? रासोपामा असमझदारी पो छ कि? बालेन शाहले प्रधानमन्त्रीको शपथ कहिले खाने हुन्? उनको मन्त्रीमण्डल कस्तो बन्ला? यस्ता यावत चासो र हतारोमा छन् नेपाली जन। सरसरी अहिले के चल्दैछ भित्रभित्र? दर्शकहरूमा हाल फिलहालको रिपोर्टिङ सुनाउन म हाजिर छु। हाम्रो बुताले भ्याएसम्म केही सूचनाहरू जो सङ्कलित छन् ती म सरसर्ती बताउँ। अन्तर्राष्ट्रिय मिडियामा बालेन शाहको चर्चा व्यापक छाएको छ पछिल्ला दिन, यसबारे अलि पछि विस्तारमा जाउँला। अहिले रासोपा नेतृत्व आन्तरिक घनचक्कर मिलाउन समय लिनुपर्ने बाध्यतामा छ। पर्याप्त समझदारी बनिसकेको छैन, त्यसको आन्तरिक गृह कार्यहरू उठाबसहरू चलिरहेका छन्। बहुआयामिक मामलाहरू छन् जो पहिले आपसी सरसल्लाहमा टुङ्ग्याउनु पर्नेछ। आन्तरिक एवं बाह्य सन्तुलनका समेत झमेलाहरूबाट गुज्रनु पर्ने यो परिस्थितिका कारण अलमल र विलम्ब चलिरहेको छ। नयाँ हुन् या पुराना दलमा गुटहरूका घर्षण, आन्तरिक घर्षण त चल्छन् नै। रासोपा पनि गुटीय नियन्त्रण र सन्तुलनका पडावहरू पार गर्दै अघि बढ्नुपर्ने स्वाभाविक या भनौँ साबिक कर्मकाण्डी रित मिलानमा अल्झिएको छ थोर बहुत। रासोपा सभापति रवि लामिछाने टिचिङ अस्पतालको मनमोहन मेमोरियलमा उपचारका लागि भर्ना छन्। मुख्य मान्छे नै बिरामी परेपछि हतारो गुनासो ज्यादा गर्न मिल्ने स्थिति रहेन। संवेदनशील स्वास्थ्य मामलाको विषय पर्यो। रासोपाको तय बैठक नै सभापति रवि लामिछानेको स्वास्थ्य समस्याका कारण टरेको छ। रवि, बालेन र समग्र रासोपा पार्टीको विस्तारित अलिक खुला छलफल बैठकहरू अहिले सम्भव भइरहेको छैन औपचारिक तहमा, तर आन्तरिक अनौपचारिक चहलपहल दाउपेचहरू भने स्वाभाविक चल्ने नै भए चलिरहेका छन्। पिसाबमा सङ्क्रमणका कारण शारीरिक कठिनाई भएपछि रवि लामिछानेको अस्पताल बसाई लम्बिएको जानकारी दिइएको छ। रासोपा नेताहरूका अनुसार सङ्क्रमणको थप जोखिमलाई ख्याल गर्दै भेटघाटमा कडाई गरिएको छ। अस्पताल स्रोतसँग बुझ्दा चाहिँ भिडभाड नहोस् भनेर भेटघाटको सहजता अलि नभएको हो। खासमा स्वास्थ्यमा जटिलता नबढोस् भन्ने हो, जटिल स्वास्थ्य स्थिति भने त्यस्तो होइन। यो अहम घडीमा बरोबर स्वास्थ्य स्थितिको जानकारी भइदिएको हुन्थ्यो यदि भने शङ्काले लङ्का जलाउने स्थिति थामिने थियो। अनेकन हल्ला र शङ्का चिरेर पारदर्शिता अपनाउन रासोपा नेतृत्वलाई सुझाव बर्सिएको छ। प्रचलन के हो भने अहम घडी अहिलेको, त्यसमाथि निकै जनचासोमा रहेका नेताको स्वास्थ्य स्थितिबारे प्रष्ट र बारम्बार जानकारी, स्वास्थ्य अध्यावधिक रिपोर्टहरू जानकारी गराइराख्नु पर्ने। आवधिक हेल्थ रिपोर्ट सार्वजनिक गरिदिँदा संशयहरू अलिक कम हुन्थे, प्रष्टता एवं जवाफदेहिता निर्वाह गरेको ठहर्ने थियो। त्यसो चाहिँ अलि नहुँदा शङ्काले लङ्का जलाउनेहरूलाई बल मिलिरहेको छ। अन्यल अलि बढ्दो छ। अहिले अलि अन्यल र शङ्काको पारो बढ्दो बढ्दो हुँदै गएको आभासहरू मिलिरहेको छ। मान्छेमा अलिअलि छटपट्टि होइन के भयो चलिरहेछ भित्रभित्र चिजहरू भन्नेमा चाहिँ अलिक चासो छ। चुनावी धपेडीका कारण स्वास्थ्य समस्या बताइएको छ। चुनावी दौरानमै पनि रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएको थियो। बालेन शाह पनि केही दिन बिरामी परेर तङ्ग्रिएका छन्। अहिले रासोपाले समानुपातिक सूची टुङ्ग्याउने प्रक्रिया पार गरेको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि आवश्यक प्रक्रियाको चरणमा अहिले आन्तरिक बहसबाजीहरू अहिले चलिरहेको छ। सरकारका मन्त्रीहरू छनौटका लागि डबल फसल त्यो सघन बनेको छ। भित्र त्यो संवादहरू चलिरहेका छन्। सुशीला सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा स्थापित गर्ने र बालेन सरकारमा पनि उनलाई मन्त्री बनाउने सिलसिला जो देखिँदैछ। भनेपछि निर्वाचित सांसदहरू जो ताजा निर्वाचित छन् त्योभन्दा बाहिरकालाई पनि बालेन सरकारमा स्थान दिने यो तयारी देखियो। बालेन शाहको चाहना र सहजताको सवाल एउटा छ, अर्को छ रासोपा पार्टीको सरकारमा नियन्त्रण र सन्तुलनको सवाल। आपसी समझदारी र भागबण्डाको चटारोमा अहिले भित्री तहमा सघन घर्षण र अन्तर्संवादहरू चलिरहेका छन्। जेनजी छानबिन आयोगको प्रतिवेदन अध्ययन, त्यसका बहुआयामिक कोणहरूको विश्लेषण, हिसाब किताब अनि त्यसलाई सार्वजनिक गर्ने सवालमा पनि अन्तर्यमा चहल पहल चर्को छ। त्यसले पनि समय खपत अलिअलि गरिरहेको छ। सुशीला कार्कीको हाई हाई निकै चुलियो निर्वाचन सम्पन्न भइसकेपछि अहिले एक एक गरेर कार्की सरकारका मन्त्रीहरूले म्याउ म्याउ पनि गरे है भन्दै खैला बैला पनि पैदा भएको छ। कार्की सरकारका मन्त्रीहरू एक एक गरेर कति त चुनावकै दौरानमा उम्मेदवार बनेर निस्किए। यी सब आन्दोलन जो जेनजी आन्दोलनको उपज अनि यो नयाँ सत्ता माहौलमा तैरिएका अवसरका एकपछि अर्को लोभमा लतारिएका भन्ने पनि अलिअलि दाग बसेको छ सुशीला कार्की सरकारको। कार्कीका स्वकीयलाई नियुक्ति दिइएको विषय पनि अहिले ताजा दाँतमा ढुङ्गा लाग्ने मामला बनेको छ। चुलिएको साख गिराउने यो के मतीमा लागेको होला सुशीला कार्की भन्दै व्यापक आलोचना भएको छ सुशीला कार्की र ओमप्रकाश अर्याल उप। अहिले रासोपा नेता प्रमोद नेउपाने समानुपातिक सूचीमा अटेनन्। उनी रवि लामिछानेको छाया सरह अप्ठ्यारोमा खास काम आएका तर सहजतामा अहिले किनारा पारिएका भन्दै प्रतिक्रियाहरू पैदा भएका छन्। प्रमोद नेउपानेले समानुपातिकमा नपरेपछि त्यसको प्रतिक्रियामा सामाजिक सञ्जालमा स्टाटस लेखेका छन्। त्यो स्टाटसमा उनको त्यस्तो देखल खास गुनासो त व्यक्त छैन व्यक्त, तर उनका शुभेच्छुकहरू शुभचिन्तकहरू भने दुःख व्यक्त गरिरहेका छन्। निर्वाचन आयोगले चुनावी मत परिणामको समष्टि अन्तिम प्रतिवेदन तयार पार्ने प्रक्रिया किन लम्बिएको होला भन्ने प्रश्न र त्यो अधैर्यता पनि अहिले बढ्दो छ। जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघरमा प्रदर्शन पनि चल्न थालेको छ। यो अलि सुखद छैन। कार्की सरकारले नै त्यो सार्वजनिक गर्ने या अब बन्ने बालेन सरकारलाई त्यसको जिम्मा छाडिदिने भन्ने सवालमा पनि मतान्तरहरू छन्। यो मामलाको पनि गाँठो फुकाउने समझदारी पक्का गर्ने सिलसिलामा अहिले समय चाहिँ खपत भइरहेको आन्तरिक त्यसमा रसाकसीहरू चलिरहेको बुझिन्छ। अमेरिका, इजरायल, इरान युद्ध र त्यसको खास गरी खाडी मुलुकहरूमा बढ्दो भयावह स्थितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि मात्रै होइन, हाहाकारको स्थिति विश्वव्यापी बढ्दो छ। नेपाल अछुतो रहने त कुरै भएन त्यो मामलामा। त्यसमाथि खाडी क्षेत्रमा रहेका नेपालीहरूको स्थिति अलि बिचल्लीको स्थिति, उनीहरूको उद्धार गर्नुपर्ने मामलाहरू पनि अन्तर्यमा एउटा गम्भीर मामलाहरू बनेर उभारिएका छन्। नेपालमा मूल्यवृद्धिको अथवा पेट्रोलियम पदार्थको हाहाकारकै स्थिति त भइसकेको छैन, तर महँगी र यातायात क्षेत्रमा असरहरू पसारिने क्रम सुरु भइसकेको छ। यातायात व्यवसायीहरू पेट्रोलियमको भाउ बढेको कारण यात्रु भाडामा तत्कालै मूल्य वृद्धि हुने, महँगी भाडा वृद्धि हुनुपर्ने लयमा उत्रिसकेका छन्, माग पसारिएको छ। बालेन सरकारलाई झन्झन युद्ध उन्मुख वैश्विक अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिले निकै प्रतिकूलता पैदा गरिदिने सम्भावना छ यो आरम्भमै। महँगी र अभावका विरुद्ध छिटफुट प्रदर्शन र विरोधका सिलसिला पनि चल्न सुरु भइसकेका छन् विद्यार्थी युवाहरूको, खास गरी पुराना दलका ठुला दलका विद्यार्थीहरूको, युवाहरूको। यस्तोमा सकेसम्म अलि पारदर्शी र द्रुततर निर्णय प्रक्रिया एवं निकासको सिलसिलामा जानुपर्ने दबाब चर्किँदैछ। भागबन्डा, छिर्के दाउका खेला झमेलाहरूमा नफस्न रासोपा नेतृत्वलाई व्यापक शुभेच्छासहित प्रतिक्रियाहरू पैदा भइरहेका छन्। बालेन शाहको सहज र यथाशक्य छिटो प्रधानमन्त्रीको त्यो शपथ, पूर्ण आकारको मन्त्रीमण्डल र रफ्तारको कार्यकौशल अनि त्यसमा नतिजामा उत्रिएको हेर्ने आतुरता बढ्नु स्वाभाविक छ। एकदमै कौतूहल स्थिति छ, कहिले बन्ला बालेन सरकार, कहिले बालेनले शपथ लेलान्, मन्त्रीमण्डल कस्तो बन्ला यावत। कतै भाँजो हाल्ने आन्तरिक वा बाह्य चलखेल जालझेल नहोस् भन्नेमा तीखो खबरदारी र चासो पनि केन्द्रित छ। रवि लामिछानेमाथि सहकारी ठगी प्लस सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट उपर अदालती सुनवाई कारवाहीको पनि अहिले सिलसिला छ। आज पनि हेर्दा हेर्दैमा त्यो थाँती परेको छ। हो, आज सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा उक्त रिट सुनवाईका लागि तोकिएको भए तापनि हेर्दा हेर्दैमा थन्किएको छ। भोलि फेरि सुनवाई हुनेछ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लाहरूमा विचाराधीन सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिलका कार्यालयहरूलाई निर्देशन दिएकी थिइन्। त्यो विवादित बनेको थियो। लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। कतिपय त्यसको बरखिलाफका घटनाक्रमहरू पनि आए। त्यो मामला विवाद र अहिले बहसमा छ। के हुन्छ अगाडि?
यो संशयका कारणले, अदालती संशयका कारणले पनि बालेन शाह सरकार गठनको प्रक्रियामा केही न केही अलमल र विलम्बहरू भनी अर्थ्याइएको पनि छ। जे होस्, बालेन प्रधानमन्त्री र उनको मन्त्रीमण्डलबारे व्यग्रता, कौतूहलता व्यापक छ। त्यसको कसीमा विलम्ब बढ्दै जाँदा संशयका प्वाखहरू, फैलावटहरू अलि झाँगिने त भइ नै हाले। अहिलेको स्थिति यस्तै यस्तै बुझ्नु पर्यो। दर्शकवृन्द, अन्तर्राष्ट्रिय मिडियामा बालेन शाहको चर्चा व्यापक छाएको छ। खास गरी इन्टरनेसनल मिडियाले बालेन शाहलाई एउटा नेपालको उदयमान नेता फिगरका रूपमा निकै उनको महिमा मण्डन गरिरहेका छन्, अन्तर्यहरू खोतलिरहेका छन्, केलाइरहेका छन्। यसबारेमा हामी विश्रामपछि विस्तार लगाउँला। अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ। हामीले यस पूर्व प्रसारण गरेको समाचारमा सभापति रवि लामिछानेको स्वास्थ्य स्थितिबारे बताएका थियौँ र अपडेट अहिलेको ताजा यो प्रसारण हुँदै गर्दा के खबर छ भने रवि लामिछाने शिक्षण अस्पतालको मनमोहन मेमोरियलबाट भर्खरै डिस्चार्ज भएका छन्। उनी त्यहाँबाट बिदा लिएका छन् र डाक्टरहरूको निगरानीमा उनको थप उपचार अथवा औषधि मूलो चाहिँ चल्ने बताइएको छ। जे होस्, पार्टीको बैठक आयोजना भएको तर स्वास्थ्य समस्याका कारणले भर्चुअल्ली अनलाइनबाट उनले मिटिङमा सहभागिता जनाएको स्थिति थियो। अब चाहिँ उनी निको भएर बैठकहरू र निर्णय प्रक्रियाहरूमा प्रत्यक्ष भौतिक सहभागिता हुने र निर्णय प्रक्रियाहरू रफ्तारमा अगाडि जाने अपेक्षा गरौँ। उनी डिस्चार्ज भएका छन् टिचिङबाट। अब अगाडि बढौँ। जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्न र विवादास्पद नियुक्ति जो अहिले पछिल्लो समय सुशीला कार्कीको केही विवादास्पद निर्णयहरू आएका छन् ती खारेज गर्न जेनजीका केही शाखा हाँगाबिगा अगुवाहरूले माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। जेनजी ब्रान्डको विरोध फेरि अहिले चलेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई मनोनित गरेको भन्दै यो त नातावाद, कृपावाद, उही घनचक्कर भयो, पुरानैकै पारा भयो भन्दै विरोध अहिले उठेको छ, चर्को छ सामाजिक सञ्जाल, मिडिया र सडक तहमै। दर्शकवृन्द, बालेन शाह इफेक्ट यो चुनावमा पर्यो, मतदातामा निकै पर्यो। घरेलु हुन् या बाह्य मिडियाहरूले, सञ्चार माध्यमहरूले बालेन शाह इफेक्ट, इलेक्सन इफेक्टलाई निकै महत्त्व दिएका छन्। रवि लामिछानेलाई किङ मेकर अथवा प्रधानमन्त्री बनाउने रूपमा बालेन शाहलाई त्यसमा पनि उस्तै वाहवाही त रवि लामिछानेलाई समग्र रासोपालाई मिलेकै छ। मतदाताले त्यो वाहवाही मतका तौरमा व्यक्त नै गरे ब्यालेटमा। मानवीय स्वभाव नै हो कि दाँजेर हेर्ने, यो चुनावमा को बढी प्रभावशाली रह्यो त्यसको विश्लेषण र हिसाब किताब विमर्शहरू त अहिले चल्ने नै भए, चलिरहेको छ। अहिले त्यो नेपालमा केही चरण गुज्रिसक्यो, करिब सकियो अब। तर अन्तर्राष्ट्रिय मिडियामा भने बालेन उछाल अलि बढी नै मिडिया खपतमा छ अहिले, किनभने यताबाट वेब बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय तहमा चल्दो छ। नेपालको मत नतिजा अनि बालेन शाह, नयाँ दल, पुराना दलहरूको जो पत्ता साफको हालत, यो नेपालमा के चिज विकसित भइरहेछ, नयाँ परिस्थिति, यो अन्तर्राष्ट्रिय निकै चासोमा छ। खास गरी भारतीय मिडियाहरू त नेपालको मामलामा अहिले निकै आफ्नो ऊर्जा लगाइरहेका छन्। भारतीय मिडियामा बालेन शाहले पढेका त्यहाँका कलेजहरू, विद्यालयहरू, उनलाई पढाएका त्यहाँका उनका शिक्षक अध्यापकहरू खोजी खोजी मिडियाको आकर्षणमा परेका छन्, इन्टरभ्यू वगेरा दिइरहेका छन्। बालेन परिवारका सदस्यहरूलाई पनि टिपी टिपी खोजी खोजी भारतीय मिडियाहरूले प्रस्तुत गरिरहेका छन्, अन्तर्वार्ताहरू पेश गरिरहेका छन्। बालेनका निजी जीवनका खातापाताहरू, प्रेम कहानीदेखि विद्यार्थी जीवनका आयामहरू, उनका स्वभाव, उनका गायकी, कलाकारिता, हेयरस्टाइल, यावत चिजहरू, उनका निजी मामलाहरू पनि अहिले उधिन्ने, खोतल खातल गर्ने कोसिस अहिले जोर सोर चलिरहेको छ, घरेलु मात्रै होइन अन्तर्राष्ट्रिय तहमा पनि। त्यो प्रकार नेपालको यो चुनाव, नयाँ दल र नयाँ राजनीतिक पात्रहरू अन्तर्राष्ट्रिय आकर्षणमा परेका छन्। नेपालको अहिले व्यापक चर्चा छ।
रवि लामिछाने र बालेन शाह दुवैलाई अन्तर्राष्ट्रिय तहबाट एउटा शिष्टाचार एवं बधाई शुभकामनाहरू प्राप्त पनि भइरहेका छन्। यसको मतलब हो पार्टी एक अहम किरदार त्यो पार्टीमा दुई रहेको त यथार्थ हो। जस्तो कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य विश्व समुदायले राष्ट्रहरूले दुवैजनालाई सम्बोधन गरेर विज्ञप्ति अथवा बधाई शुभकामना दिएका छन्। रासोपा पार्टीको वजन आफ्नो छ, पार्टी वजन एकातिर, अनि बालेन शाहको अर्को आफ्नै पल्ला छ। यी दुई पल्लाहरूको सन्तुलन ख्याल गर्नुपर्ने रासोपा पार्टीमा आन्तरिक सकस त छँदैछ, बाह्य मित्र राष्ट्रहरू शिष्टाचारीहरूलाई पनि यो दुई धारे अस्तित्वको ख्याल राख्नुपर्ने स्थिति छ। र यो मर्ज हुने, समायोजन हुने, एकाकार हुने र त्यो हकिकतमा प्रस्तुत हुने सिलसिलामा कतै अवरोध पैदा हुने, असमझदारी पैदा हुने हो कि भन्ने यो राष्ट्रिय अहिले खोपडीमा यो विचारणीय मामला बनिरहेको छ। यो त्यसैले पनि अहिले मान्छेहरूलाई संशय छ, अलि चाँडै चाँडै भइदिए हुन्थ्यो, के भइरहेछ, मिटिङहरू पनि भइरहेको छैनन्, यस्ता यस्ता चिजहरू। अर्को पाटो छ दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले रासोपालाई बधाई अथवा यो चुनावको जो नतिजा आएको छ यसका उप प्रतिक्रिया शुभकामना दिइसकेका छैनन् ज्ञानेन्द्र शाहले। अन्तर्राष्ट्रिय समुदाय मित्र राष्ट्रहरूबाट चुनावी नतिजा उप प्रतिक्रियाहरू, एउटा शिष्टाचार निभाउने प्रक्रियाहरू, त्यो निर्वाहका सिलसिलाहरू चलिसक्दा कतिपय घरेलु शक्तिहरू खुल्न बोल्न बाँकी छन्। शेरबहादुर देउवा बोलिरहेका छैनन्, ओलीले बडा सङ्कुचनमा वक्तव्य दिए। त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि एक ठहर्याइएको छ, अलिक सङ्कुचनमा परेका भनेर। चुनाव अघि ज्ञानेन्द्र शाहले पहिले राष्ट्रिय समझदारी बनाऊ, वात्तै चुनावमा नगइहालौँ, चुनाव त्यसपछि ठिक होला कि, पहिले समझदारी विकसित गरौँ, यो हुलमुलमा नजाउँ भन्ने आशयको विज्ञप्ति जारी गरेका थिए ज्ञानेन्द्र शाहले। मत नतिजाले नयाँ शक्ति अर्थात् रासोपालाई अभूतपूर्व औस्याउँदा मतदाताहरूले चुनावी परिणामले राजावादी शक्ति भने अलि मुर्झाएको मनोदशामा छ मत नतिजामा पनि, अनि त्यसको उपज उसका हाउभाउमा पनि। पुराना दल र नेताहरू त नराम्रो गरी किनाराकृत भएका कारण उनीहरू खासै उत्साहमा हुने कुरै भएन, हालत खराबको स्थिति छँदैछ। निर्वाचन परिणामको आधिकारिक बरबुजारत र बालेन सरकार गठन भएपछि सायद पूर्व राजाको पनि प्रतिक्रिया बधाई शुभकामना आउने होला भन्ने धेरैलाई लागेको छ। किनभने अझै पनि राज संस्थाले पूर्व राजाले आफूलाई बृहत्तर राष्ट्रिय एकताको प्रतीक, कुनै दल विशेषको पेवा हामी होइनौँ भन्ने नै त्यो भाव, त्यो सन्देश, त्यो आशय दिन कोसिस गरिरहेका छन्। त्यसैले यो मतदाताहरूको विवेकका उप पनि राज संस्थाबाट अथवा पूर्व राजाबाट केही न केही यथोचित सम्बोधन आउनुपर्ने हो भनेर धेरैलाई लागेको छ, तर त्यो आइरहेको छैन। राजावादी दल राप्रपाको चुनावी प्राप्ति निकै निम्छरो रह्यो। राप्रपाबाट एकजना मात्रै प्रत्यक्ष निर्वाचित, अलिअलि समानुपातिक गरेर राष्ट्रिय दलसम्म बन्न सक्यो, तर खुसमनका साथ पूर्व राजाको प्रतिक्रिया नआउने जो हालत बनेको छ यसमा पनि मान्छेहरूको चासो छ। निर्वाचन आयोगले चुनावी मत नतिजाको आधिकारिक घोषणा र त्यो राष्ट्रपति समक्ष बरबुजारत गर्ने अन्तिम तयारीमा छ। आज आधिकारिक समानुपातिक सूचीको फेहरिस्त आयोगले सार्वजनिक गरेको छ। चुनावी विधिवत प्रक्रियाहरू पुरा हुने र रासोपाको आन्तरिक सरसल्लाह र भित्री तयारीहरू पनि पार भएर ती चरणहरू गुज्रिएर अब की बार बालेन सरकारको नारा साकार हुने त्यसको प्रारम्भ प्रस्थान दिन अब निकटमै छ। रासोपा नेताहरूका अनुसार ज्यादा विलम्ब नगरी यथोचित निर्णय अनि समझदारीको कार्यान्वयन र जनचाहनाको सम्बोधन क्रमशः हुँदै हुँदै जानेछ। अब विलम्ब धेरै हुने छैन। अरू केही दिन धैर्यता गर्न रासोपा नेतृत्वका तर्फबाट अनौपचारिक आग्रह आएको छ। यो प्रकार चुनावी मत नतिजापछि अब व्यग्र प्रतीक्षा छ नयाँ सरकारको, रासोपा नेतृत्वको झन्डै 2/3 ताकतको शक्तिको र संसदमा पनि अब त्यो संसदमा नयाँ माहौल, त्यो नयाँ आबोहावा भन्छ, त्यो कस्तो होला त्यो पनि हेर्ने आतुरता छ। बालेन शाह लगायतका केही सेलिब्रिटी अनुहारहरू पहिलोपटक संसदमा छिर्दैछन्। रासोपाका त तमाम नयाँ अनुहारहरू संसदमा प्रवेश पाउनेछन्। उनीहरूका प्रतिक्रियाहरू अथवा उनीहरूका प्रस्तुतिहरू निकै कौतूहलमा छ, चासोमा छ र सदाबहार संसदमा देखिने प्रस्तुत हुने अनुहारहरू, दलहरू यो पाला किनारा परे र नयाँहरूको आगमनको अब साकार रूप सरकार र संसदमा र निर्णय प्रक्रियाहरूमा बहुआयामिक कोणबाट हेरिनेछ। यो नयाँ नेपालको एउटा ढाँचा ढर्रा बिस्तारै अब प्रकाशमा आउनेछ। हवस् त, आजलाई बिदा पाऊँ। नमस्कार।